नमस्कार, आज 11/5/2025 को दिन तकलिङ पेशोक समष्टि अन्तर्गत यो तिनचुलेमा जुन चाहिँ अस्ति हाम्रो आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कोअर्डिनेटर श्रीमान अजय सरको नेतृत्वमा यहाँनिर यो जुन चाहिँ समाजघर छ, यो समाजघरलाई रिनोभेट गर्ने उहाँले वचन दिनुभएको थियो र त्यही मुताबिक यहाँनिर 100 बेग सिमेन्ट उहाँले प्रदान गर्नुभएको छ। त्यही सिलसिलामा आज यहाँनिर यो जुन चाहिँ समाजघरलाई हामीले एउटा श्रमदानद्वारा यहाँनिर यो प्लास्टरिङहरू अनि इँटा जोड्ने कामहरू गर्दैछौँ र यहाँनिर हाम्रो आज धमाधम प्लास्टरिङ गर्ने कामहरू यहाँ हाम्रो भाइहरूद्वारा है, कर्मठ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भाइहरूद्वारा यहाँनिर यो प्लास्टरिङको कामहरू पनि भइरहेको छ। यहाँनिर कसैले सिमेन्ट बलुवा फिट्ने काम गरिरहेको छ भने कसैले चाल्ने कामहरू गरिरहेको छ र त्यसरी नै अब यहाँनिर सिलिङहरू पनि सरले लाउनु भन्नुभएको छ। यो अब नेक्स्ट स्टेपमा यहाँनिर हामीले यो बाहिरपट्टि प्लास्टरिङ गर्ने कामहरू पनि गरिरहेको छौँ र यो तल्लो तलामा पनि यहाँनिर इँटा जोडाइ भइरहेको छ र यहाँ आदिले चाहिँ यो तल्लो तलामा इँटाको लागि यहाँनिर सिमेन्ट बलुवाहरू फिट्ने काम भइरहेछ। यहाँ हाम्रो इँटा जोड्ने हाम्रो एकदमै ललित सुब्बा, यहाँ हाम्रो मामा एकदम 70 वर्ष पुगेको मामा यहाँनिर डिबी गुरुङ, उहाँ एकदमै एनर्जेटिक। यहाँ हाम्रो बिसप दाजु, उहाँ पनि 60 नागिसकेको मान्छे, यहाँ 58 पुगेको, 60 पुग्नु आँटेको रहेछ। यहाँ हाम्रो भाइ तिनचुलेको भाइ है, समाजको भाइहरू, अनि यहाँ हाम्रो समाजकै भाइहरू, यहाँनिर तिनचुलेको यो समाज घरको भाइहरू यहाँ मिलन भाइ यहाँनिर।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, तपाईँ पनि भोलि जब झर्नु झर्नु है।
त्यस्तै प्रकारले दिपेनद्वारा चाहिँ यहाँनिर प्लास्टरिङ बाहिरपट्टि यहाँ प्लास्टरिङ भइरहेको छ र अब आज चाहिँ यो दुई पाटा प्लास्टरिङ हामी सकेर जानेछौँ। अनि त्यस्तै प्रकारले यहाँ इँटाहरू कति हुन्छ है, 3 फिट जस्तो इँटाहरू जोड्ने काम गरेर चाहिँ आजको श्रमदान चाहिँ यतिमा नै समाप्त हुन्छ होला। फेरि के के कामहरू रहन्छ, यो बाटोहरू अलिकति बनाउनु पर्नेछ, यो बाटोहरू, अनि यसलाई पनि अलिकति ढलाइ गर्नुपर्नेछ, यो सेफ्टी ट्याङ्कलाई पनि ढलाइ गर्नुपर्ने, अनि यता जुन चाहिँ इँटाहरू लगाएर जोड्ने काम छ। र हाम्रो यो समाजको भाइहरू यहाँ मिलन भाइ, यहाँ हाम्रो समाजको तिनचुले समाजको यो कर्मठ सदस्यबाट केही हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको है कोअर्डिनेटर अजय सरलाई केही कुरो भनिदिनुहुन्छ कि?
विशेष त अब हामीले यो समाजघर अब स्थापना गरेको 1981 सालमा गरेको यो तिनचुले समाजघर। त्यहाँबाट एउटा यता चाहिँ अब हाम्रो यो समाजघरलाई हामीले धेरैचोटि हामी रिनोभेसन गर्नु भनेर हामीले धेरै कोसिस गरेको थियौँ। तर अब हामी मात्रै होइन, हाम्रो ठुलो पाखा अब जो पनि हाम्रो पहिला यो समाजघर बनाइदिनु भयो उहाँहरूले, अब उहाँहरू पनि असक्षम रहनुभयो होइन। अब त्यसै सन्दर्भमा चाहिँ अब अहिले फिलहाल हाम्रो आइजिजिएफको हाम्रो अब अध्यक्षज्यू, हाम्रो कोअर्डिनेटरज्यू श्रीमान अजय सरज्यूले अब यहाँ आएर हाम्रो यो भ्रमण गरेर निरीक्षण गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब हामीलाई केही अब सहयोगहरू गर्ने, सहयोग गरेर अब उहाँकै बाहुलीबाट हामीलाई अब केही श्रमदानहरू गरेर यसरी अब हामीले अहिले यो समाजघर हामीले तकरिबन अब 1.5-2 महिना भयो अलिकति हामीले अब यो रिनोभेसनहरू गर्दै गरेको। साथसाथै अब यसमा चाहिँ हाम्रो ठुलो भूमिका चाहिँ हाम्रो अब अजय सरलाई ल्याउनु चाहिँ हाम्रो यहाँ हाम्रो पेशोक तकलिङ पेशोक समष्टि किरण सरज्यू, अब हाम्रो किरण राईज्यू, अब जो अहिले उहाँ मसँगै अब अहिले हुनुहुन्छ, हामी नै उहाँले पनि हामीलाई धेरै सहयोग गरेको छ यसमा अब हामीलाई। र अब हामी धेरै खुसी छौँ। हामी यो तिनचुलेवासी, हामी तिनचुले ग्राम समाज, हामी 114 घरको यो मेम्बर अब तकरिबन हाम्रो 500-600जना जस्तो अब हाम्रो यो एउटा मतलब मेम्बरहरू 500-600 जना मेम्बर, अब 114 घरको चाहिँ मतलब एउटा मेम्बरले उहाँहरू सबैबाट अब अध्यक्ष सरलाई साथै हाम्रो किरण सरज्यू अब तकलिङ समष्टि अध्यक्ष हाम्रो किरण राईज्यूलाई हामी एकदम मुरी मुरी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
मेम्बर
र साथै अब हामीले यो अब रिनोभेसन गरेको हामीले अस्ति पनि अब हामीले सधैँ आइतबार आइतबार गरेर हामीले आफै समाजकै केटाहरू जोडेर अब होइन, अब अगाडि त हामीले मिस्त्री लायौँ 1-1.5 महिनासम्म, अन्त त्यही कारणले अब समाजबाट हामीले पैसा पनि एकट्ठा गरेर उठाएर प्लस हाम्रो तिनचुली युथ क्लबको हाम्रो गोली खेलाउने एउटा हाम्रो क्लबको एउटा सदस्यहरूकोबाट नै हामीले 10,000 रुपियाँ यहाँ समाजलाई डोनेट गऱ्यौँ। साथै हाम्रो तिनचुले समाजले पनि उहाँहरूले आफै पैसा निकाल्यो। साथै हाम्रो समाजको सम्पूर्ण मेम्बरहरूले घरबाट अब प्रत्येकले 500-500 रुपियाँ गरेर हामीलाई दिएर यो आज हामीले यो समाजघर हामीले फेरि रिनोभेसन गर्ने हामीले एउटा सक्षम बनेको छौँ हामी भन्दै अब सधैँ आइतबार आइतबार हामी सधैँ केटाहरू जमघट गरेर 4-5 जना के के कसो कसो हुन्छ, अब 10 जना 9 जना कतिजना कोही बेला नभएको बेलामा 3 जना 4 जना पनि आएर हामीले यो समाजघरलाई हामीले रिनोभेसन गर्दैछौँ। तर आज हामीलाई किरण सरज्यूले आज यहाँ उहाँले 10-11 जना उहाँ साक्षात् उहाँ पनि उपस्थित भएर आज हामीले यो आइतबारको दिन हामीले यो फेरि रिनोभेसन गर्ने एउटा जमघट एउटा हामीले जमर्को कसेको छौँ, श्रमदान गरिरहेका छौँ।
श्रमदानद्वारा है।
उहाँहरूले पनि आइदिनु भएको छ। हामी यसै उसमा म धेरै धेरै अब एउटा आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै अजय सरलाई पनि हामी फेरि पनि अब अझै के अटुट हुन्छ के पुगी हुन्छ उहाँले अझै पनि हामीलाई थप्ने अब दिने अझै पनि भइरहेको छ, जस्तै लाइट दिने भइरहेको छ, सिलिङ गर्ने हामीलाई उहाँले एउटा सबै कुरा अब दिने भइरहेको छ अहिले पनि। त्यस्तैमा अब उहाँलाई हामी धेरै धेरै धन्यवाद हामी समाजको तर्फबाट र हाम्रो तिनचुले युथ क्लबबाट पनि हामी तिनचुले समाजबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म सानो यो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। ल सुनिहाल्नुभयो है यहाँ समाजको।